नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
Expert Education and Visa Services नारायणगढको आयोजनामा ग्रान्ड अस्ट्रेलियन एजुकेसन फेयर भव्य रूपमा सम्पन्न भएको छ। भरतपुर गार्डन रिसोर्टमा बिहान 11 बजेदेखि सुरु भएको फेयर दिउँसो 3 बजेसम्म सञ्चालन भएको थियो। एजुकेसन फेयरमा 600 भन्दा बढी विद्यार्थीहरूले सहभागिता जनाएको एक्सपर्ट नारायणगढका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले जानकारी दिए। Charles Sturt University, Kaplan Business School, Victoria University लगायत युनिभर्सिटी तथा कलेजका आधिकारिक प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यस्तै एजुकेसन फेयरमा विद्यार्थीहरूले एक्सपर्ट मुख्य कार्यालय सिडनी अस्ट्रेलियाका CEO Sanjeev Kumar Sharma, expert सिडनीका CPA Pradeep Panthi, expert मेलबर्नका director Basant Pokharel, expert सिडनीका qualifier education agent consular Praveen Sharma र एक्सपर्ट ब्रिस्बेनका सिनियर कन्सुलर सुमन रिजालसँग प्रत्यक्ष भेटघाट गरी अस्ट्रेलियाको शिक्षा र नेपाली विद्यार्थीहरूको अवस्थाको बारेमा जानकारी लिएका छन्।
स्थानीय तहको चुनाव भएको 3 महिना बितिसक्दा पनि स्थानीय तहमा अझै बैंकका शाखा पुग्न सफल भएका छैनन्। स्थानीय तहको चुनावसँगै प्रत्येक स्थानीय तहमा बैंकिङ कारोबारको लागि बैंकका शाखा स्थापना गर्ने भनिए पनि बाराका 8 स्थानीय तहमा अहिलेसम्म कुनै पनि बैंकका शाखा खुल्न सकेको छैन। स्थानीय तहको निर्वाचनपछि धेरै सेवा गाउँमा आए पनि कारोबारका लागि सदरमुकाम लगायत बैंक धाउनु पर्ने बाध्यता रहेको देवताल गाउँपालिकाका रमेश यादवले बताए। जिल्लामा रहेका 16 स्थानीय तहमध्ये 4वटामा पहिलेदेखि विभिन्न बैंकका शाखा सञ्चालन भए पनि नयाँ ठाउँमा अझै पनि शाखा खुल्न नसकेको हो। 2वटा उपमहानगरपालिकामा मात्रै बैंकिङ सेवा पुगेको छ भने अन्य 4मा बैंकिङ सेवा पुगेको छैन।
प्रदेश नम्बर 2 को शपथ ग्रहण जनकपुरमा सम्पन्न भएको छ। जनकपुर उद्योग वाणिज्य सङ्घको राजर्षि जनक सभा हलमा बिहान 11 बजेदेखि भएको शपथ ग्रहणमा प्रदेशसभा सदस्यहरूले नेपाली, मैथिली र भोजपुरी भाषामा शपथ लिएका थिए। प्रदेश नम्बर 2 को कार्यालयका अनुसार 80 जनाले मैथिलीमा, 10 जनाले भोजपुरीमा र 5 जनाले नेपालीमा शपथ लिएका छन्। 107 जना प्रदेशसभा मध्ये 105 जना कार्यक्रममा पुगेका थिए। संघीय समाजवादी फोरमका सञ्चमाया मोक्तान र एमालेका त्रिलोक प्रसाद चौधरी कार्यक्रम सकेपछि पुगेका थिए। शपथ प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले सबैभन्दा ज्येष्ठ सदस्य लगनलाल चौधरीलाई गराए भने चौधरीले सबै सदस्यहरूलाई गराएका थिए।
हिउँदे मकै खेतीमा विभिन्न प्रकारका रोग लागे पश्चात बाराका किसानहरू चिन्तित बनेका छन्। मकैको बिरुवा उम्रन साथ विभिन्न रोग लागे पश्चात उत्पादनमा समेत कमी हुने भएकोले अधिकांश किसानहरू चिन्तित बनेका छन्। नगदे बालीको रूपमा यहाँका किसानहरू मकै खेतीलाई निरन्तर रूपमा खेती गर्दै आएको भए तापनि सुरुदेखि नै विभिन्न प्रकारका रोग र चिसोको कारण 10% भन्दा बढी बिरुवा नष्ट हुनुको साथै कृषि विकास कार्यालय बाराका कर्मचारीहरूले समयमै अनुगमन तथा निरीक्षण नगर्दा बालीमा सोचे अनुसारको उत्पादन नहुने भएकाले आफूहरू चिन्तित बनेको किसान सरफुला मियाले बताए। मकैको बिरुवा उम्रन साथ कटुवा रोग, लिफ लाइट ब्लाइट र व्हाइट ग्लो जस्ता रोगहरू लागेका कारण जति विषादी प्रयोग गरेको भए तापनि किराको प्रकोप घट्नुको साटो बढ्दै गएको देखिन्छ।
स्थानीय निकाय कार्यान्वयनमा आएपछि गाउँमा सञ्चालनमा ल्याइएका होमस्टेको महत्त्व पनि बढेको छ। सरकारी काम गर्न सदरमुकाम पुग्नुपर्ने मानिसहरूले गाउँमा नै सेवा पाएपछि गाउँ गाउँमा खोलिएका होमस्टेको उपयुक्तता बढेको हो। जिल्ला समन्वय समिति पर्वतले विगतका वर्षमा कर्मचारी गाउँमा पुग्दा खाना बस्न समस्या भएपछि गाउँमा होमस्टे कार्यक्रम ल्याएको थियो। कार्यक्रमपछि खोलिएका होमस्टेमा अहिले बाहिरी पर्यटक तथा आन्तरिक कामकाजमा पुगेका मानिसहरूलाई सहज भएको छ। पहिले बाहिरका मानिसहरूसँग बोल्न डराउने स्थानीयहरू होमस्टे सञ्चालन गरेसँगै बोल्न र अनुभव साटासाट गर्न सक्ने भएका छन्। होमस्टे सञ्चालकहरू अहिले गाउँमा आम्दानीका स्रोत फेला पारेको बताउँछन्। आफूले उत्पादन गरेको कोदोको परिकार, स्थानीय रूपमा पाइने खानाका परिकार लगायतमा आगन्तुकहरू खुसी हुने गरेको सञ्चालकहरूको अनुभव रहेको छ।
प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटोलमा नवनिर्वाचित प्रदेश सभाका सदस्यहरूको पद तथा गोपनीयताको शपथ ग्रहण एक समारोहबीच बुटोल उद्योग वाणिज्य सङ्घको सभा हलमा सम्पन्न भएको छ। प्रदेश नम्बर 5 का प्रमुख उमाकान्त झा बिहान 10:30 बजे प्रदेश प्रमुखको कार्यालय रूपन्देही व्यापार सङ्घको भवनमा पद बहाली गरिसकेपछि करिब 12 बजेतिर शपथ ग्रहणको समारोहमा उपस्थित भएका थिए। प्रदेश प्रमुख झाले 5 नम्बर प्रदेशका ज्येष्ठ सभासद 79 वर्षीय बलदेव शर्मा पोखरेललाई शपथ ग्रहण गराए। त्यस पश्चात बलदेव शर्मा पोखरेलले अन्य सभासदहरूलाई शपथ ग्रहण गराएका थिए। प्रदेश नम्बर 5 का 12 जिल्लाका प्रत्यक्ष तर्फका 52 जना र समानुपातिक तर्फका 35 जना गरी कुल 87 सभासद मध्ये 85 जना सभासदहरू शपथ ग्रहण समारोहमा उपस्थित भएका थिए।
देशमा दिगो शान्तिसँगै सम्पूर्ण नेपालीको उज्जवल भविष्यप्रति समर्पित भई महायज्ञको योजना पूरा गरिएको छ। बाराको कलैया उपमहानगरपालिका अन्तर्गत कलैया भवानीपुर स्थित सिद्धेश्वर मन्दिरमा विशेष महायज्ञ गरिएको छ। राष्ट्रिय विपद शान्ति रुद्र महायज्ञमा 21 जना पण्डित र बटुकहरूले मन्त्र पाठ गरी रुद्री, लघु रुद्री तथा हवन गरी महायज्ञ गरिएको हो। देशमा दिगो शान्ति सँगसँगै सम्पूर्ण नेपालीको उज्जवल भविष्यको प्रदान गर्ने हेतुले महायज्ञको आयोजना गरिएको कावरथी समितिका विजय चौधरीले बताए। बारा जिल्लाको 172 गाउँको कावरथीहरूको अगुवाईमा महायज्ञ भइरहेको छ। महायज्ञमा कलैया, बजनी, पिपरपाती, भोडा क्षेत्रका पण्डितहरूले सामूहिक रूपमा मन्त्र वाचन गरिरहेको आयोजक समितिका चौधरीले बताए।
भ्रष्टाचारको उजुरीको हिसाबले बर्दिया तेस्रो स्थानमा रहेको छ। बाँके, बर्दिया, दाङ, प्युठान र रोल्पा जिल्ला मध्येमा बर्दियाबाट भ्रष्टाचार विरुद्ध आएको उजुरीको आधारमा बर्दिया तेस्रो स्थानमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कोहलपुरका प्रहरी उपरीक्षक ईश्वर कार्कीले जानकारी गराएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कोहलपुरको आयोजनामा बर्दियाको गुलरिया भ्रष्टाचार निवारण तथा सुशासन प्रवर्धनमा नागरिक समाज तथा मिडियाको भूमिका सम्बन्धी अन्तर्क्रियामा उनले यो जानकारी गराएका हुन्। कार्कीले आर्थिक वर्ष 2074-75 पौष मसान्तसम्ममा बाँकेमा 165, दाङमा 106, बर्दियामा 100, रोल्पामा 30 र प्युठानमा 5 भ्रष्टाचार सम्बन्धी उजुरी आयोगको कार्यालय कोहलपुरमा परेको जानकारी गराएको छ।
डोल्पा जिल्ला अथाह पर्यटकीय सम्भावना भएको जिल्ला हो, तर राज्यले उचित ध्यान नदिएको गुनासो गर्दछ डोल्पा जिल्लाका जनप्रतिनिधिहरू। नेपालको सबैभन्दा गहिरो, विश्वको सर्वोच्च स्थानमा रहेको मानव बस्ती, ऐतिहासिक तथा धार्मिक हिसाबले महत्व बोकेको गुम्बा, मन्दिरहरू लगायत नेपालको सबैभन्दा ठूलो झरना भएको स्थल डोल्पालाई राज्यले अझै चिन्न नसकेको डोल्पावासीहरूको गुनासो रहँदै आएको छ। डोल्पाको विकासको आधार भनेको जडीबुटी र पर्यटन नै हो। पर्यटन क्षेत्रमा थोरै लगानी गरेर पनि धेरै आम्दानी गर्न सकिन्छ। डोल्पाको पर्यटन क्षेत्रबाट राज्यले आम्दानी मात्र गरेको तर स्थानीयलाई भने केही नदिएको गुनासो डोल्पा जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य धनबहादुर बुढाको छ।
इटहरी उपमहानगरपालिकाले आफ्नो उपमहानगर क्षेत्रका विभिन्न वडा र गाउँहरूमा हुने झैझगडा, मुद्दा मामिला आदि घटनालाई आपसमा मेलमिलापको नीतिको घेराभित्र रहेर जित जितको अवस्थामा मिलापत्र गराउने उद्देश्यले आयोजित 5 दिने आवासीय तालिम सम्पन्न गरिएको छ। सुनसरी जिल्ला अदालतका मुख्य न्यायाधीश पुरुषोत्तम ढकालले तालिमको प्रमाणपत्र प्रदान गर्दै तालिममा प्राप्त ज्ञान र सिपलाई व्यवहारिक जीवनमा प्रयोग गर्दै गाउँघर र समुदायमा हुने जुनसुकै आपराधिक गतिविधिलाई सहज रूपमा समाधान दिने सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गरे। तालिममा 20 जना निर्वाचित जनप्रतिनिधि, 20 जना दलित महिला र 32 जना महिला सञ्जालमा आबद्ध महिलाहरूलाई मोरङ जिल्लाको लेटाङ तालिम केन्द्रमा समूहमा राखेर तालिम प्रदान गरिएको थियो।
बजारमा आलुको माग बढेको समयमा सिन्धुलीमा आलु खेती गर्ने किसानहरूले व्यावसायिक रूपमा लगाएका आलुको उत्पादन बढ्ने देखिएपछि आलु किसानहरूलाई फाइदा पुग्ने भएको छ। कन्दमूल तरकारी जातमा पर्ने बहुउपयोगी तरकारी आलुको व्यावसायिक विस्तार गर्ने मूल उद्देश्यले सिन्धुली जिल्लाको सुनकोशी, मरिण, कमलाखोच लगायत जिल्लाका विभिन्न स्थानहरूमा गरी यस वर्ष करिब 550 हेक्टर क्षेत्रमा आलु खेती गरिएको छ। यस वर्ष आलु खेतीका लागि आवश्यक अनुकूल मौसमका कारण सिन्धुली जिल्लाको सुनकोशी, मरिण र कमलाखोच लगायत जिल्लाका विभिन्न स्थानहरूमा व्यावसायिक रूपमा लगाइएको आलु बालीको उत्पादन बढ्न जाँदा आलु किसानहरूलाई फाइदा पुग्ने भएको छ।
पाँचौं स्याङ्जा महोत्सव सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि सदरमुकाम पुतली बजार नगरपालिकामा बृहत अन्तर्क्रिया सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै पुतली बजार नगरपालिकाकी मेयर सीमा छेत्रीले महोत्सवमा आवश्यक पर्ने सबै सहयोग गर्न नगरपालिका तयार रहेको बताइन्। स्याङ्जा उद्योग वाणिज्य संघले आगामी माघ 26 देखि सञ्चालन गर्ने महोत्सवका लागि जिल्लाका क्रियाशील राजनीतिक दलका प्रमुख, जनप्रतिनिधिहरू, सरकारी कार्यालयका प्रमुख, गैर सरकारी कार्यालयका प्रमुख, नागरिक समाज र पत्रकार बीचमा अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा नगर प्रमुख छेत्रीले स्याङ्जा महोत्सव समग्र स्याङ्जाको समृद्धिमा कोसे ढुङ्गा साबित हुने भन्दै महोत्सव सफल पार्न सबैले आफ्नो स्थानबाट सहयोग गर्नुपर्नेमा जोड दिइन्। छेत्रीले नयाँ कार्य समितिले पारदर्शी तरिकाले काम गर्न सुझाव दिएकी थिइन्।
मोरङको पथरी संसरे स्थित एलम्बर चोकमा नयाँ वर्षको अवसरमा माघ 11 गते सांगीतिक कार्यक्रम हुने भएको छ। पत्रकार सम्मेलन गरी इसाई युवा समाजका संयोजक विक्रम राईले जानकारी दिए। सांगीतिक कार्यक्रममा ल्याबजिबा ब्यान्डको लाइभ प्रस्तुति रहनेछ भने सिक्किमेली गायक नवीन पाखरिङ, सिलगढीका चर्चित dancer Anugrah, singing star Samjhana Rai, Pathari singing star Shriya Sudha Dawadi, Qatar idol Lalit Thulung तथा स्थानीय कलाकारको बेजोड प्रस्तुति रहने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। पूर्वी मोरङ इसाई युवा समाजको आयोजनामा हुने सांगीतिक कार्यक्रममा क्षेत्र नम्बर 3 का सभासद सूर्यराज राईको समेत उपस्थिति रहने भएको छ।
प्रदेश नम्बर 6 मा निर्वाचित प्रदेश सभा सदस्यहरूले गोपनीयताको शपथ ग्रहण गरेका छन्। अस्थायी केन्द्र सुर्खेतमा प्रदेश प्रमुख दुर्गा केशोर खनालले प्रदेश सभा सदस्यहरूलाई शपथ ग्रहण गराएका थिए। प्रदेश प्रमुख खनालले सबैभन्दा पहिले प्रदेश सभा सदस्यहरूमध्ये ज्येष्ठ सदस्य हिमबहादुर शाहीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। अन्य 39 जना प्रदेश सभा सदस्यहरूलाई शाहीले शपथ ग्रहण गराएका थिए। कार्यक्रममा प्रदेश प्रमुख दुर्गा केशोर खनालले प्रदेश 6 को शान्ति र समृद्धिका लागि आफू कटिबद्ध रहेको बताए। उनले सबै पक्षको साथ र सहयोगको अपेक्षा राखेको पनि उल्लेख गरे। समृद्धि प्रदेश निर्माणका लागि सबै एकजुट भएर अघि बढ्नुपर्ने उनले बताए। शपथ ग्रहणपछि प्रदेश नम्बर 6 का प्रदेश सदस्यहरूले विकासमा एकजुट भएर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्।
उखु कारखानाले ट्राफिक प्रहरीको मिलेमतोमा उखु कारखाना बागमती सुगर मिलले नम्बर प्लेट बिनाको ट्रलीबाट उखु ढुवानी गरिराख्दा ट्राफिक प्रहरी मौन रहेको छ। प्रदेश नम्बर 5 बर्दघाट सुस्ता पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 2 कुडिया स्थित रहेका बागमती सुगर मिलले कृषक संघ कारखानाको सेन्टरबाट खरिद गरेको उखु आफ्नो नम्बर प्लेट नभएको ट्रलीबाट उखु ढुवानी गरिरहँदा ट्राफिक प्रहरी मौन रहेका छन्। कारखानाले 6 पाङ्ग्रे ट्रलीमा सडकले धान्न नसक्ने क्षमता भन्दा बढी उखु लोड गरी कारखानामा ल्याउँदा समेत सडक विभाग र ट्राफिक प्रहरीले व्यवस्था गरेको देखिन्छ, जसले गर्दा कुनै पनि बेला दुर्घटना हुन सक्ने देखिन्छ।
सहारा क्लब पोखराले आयोजना गर्न लागेको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको निरन्तरताको 17औं श्रृङ्खलाको तयारी जोडतोडका साथ सुरु गरिएको छ। खेलकुद विकासमा सहकार्य गरौं, पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा स्थापित गरौं भन्ने उद्देश्यलाई आत्मसात गर्दै सहारा क्लबले आहारारा गोल्ड कपको 17औं संस्करण आयोजना गर्न लागेको हो। आगामी माघ 9 गतेदेखि 20 गतेसम्म पोखरा रङ्गशालामा आयोजना हुने आहारारा गोल्ड कपको पुरस्कार राशिलाई पनि यो पटक बढाएर प्रथम हुने टिमलाई 7,51,000 र दोस्रो हुने टिमलाई 3,51,000 बनाइएको छ। यस पटकको आहारारा गोल्ड कपमा 12 टिमले सहभागिता जनाउने बताइएको छ।
जिल्लाको स्वास्थ्य अवस्था निकै परिवर्तन ल्याएर रोल मोडल डाक्टर बनेका डाक्टर गुणराज अवस्थीले एउटी नर्सको ज्यान बचाएर पछिल्लो चोटि चर्चामा आएका छन्। सवारी दुर्घटनामा परेर गम्भीर घाइते भएकी एक नर्सलाई तत्काल हेलिकप्टरबाट उद्धार गरेर ज्यान जोगाउन सफल भएपछि डाक्टर अवस्थी लगायतका स्वास्थ्य कर्मीहरूले वाहवाही पाइरहेका छन्। जिल्लाका दुर्गम गाउँहरूमा पुगेर स्वास्थ्य सेवा दिन संघर्ष गर्दै आएका जिल्ला स्वास्थ्य प्रमुख डाक्टर गुणराज अवस्थीले पछिल्लो पटक भने दुर्घटनामा परेर गम्भीर घाइते भएकी बैतडीको गुरुखोला स्वास्थ्य चौकीमा कार्यरत नर्स टीका ढकाललाई बचाउन सफल भएका छन्। डाक्टर अवस्थी सहितको टिमले व्यक्तिगत प्रयासमा 8.5 लाख रकम तुरुन्तै जम्मा गरेर हेलिकप्टरबाट 2 घण्टा भित्रै राजधानीको ग्रान्डी अस्पताल पुर्याएको थियो, जसले गर्दा नर्स ढकाल बाँच्न सफल भएपछि उनको परिवार डाक्टर अवस्थी लगायत स्वास्थ्य कर्मीहरूलाई धन्यवाद दिन बैतडी आइपुगेका छन्।
नेपाल मानव अधिकार आयोगले अधिकार सम्बद्ध सङ्घ संस्थाले कर्तव्य पालना नगर्दा अधिकारहरू सुनिश्चित हुन नसकेको निष्कर्ष निकालेको छ। आयोगले कुस्मामा गरेको चौथो मानव अधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयन विषयको अन्तर्क्रियामा यस्तो धारणा राखेको हो। अन्तर्क्रियामा शिक्षाको हक, स्वास्थ्यको हक तथा खाद्य सम्प्रभुताको हक र अन्य मानव अधिकार उल्लङ्घनका बारेमा छलफल गरिएको हो। कार्यक्रममा मानव अधिकार कर्मी, पत्रकार तथा गैर सरकारी निकायको भूमिका कमजोर भएको आयोगले गुनासो गरेको हो। सरकारी निकाय अपाङ्ग मैत्री बन्न नसक्नु, नागरिकता प्रमाणपत्रका कानुनी उल्झन कायम रहनु, आमाको नामबाट नागरिकता निकाल्न विवाद कायम रहनु लगायतका कारणले सरकारी निकायबाटै मानव अधिकार सुनिश्चिततामा समस्या बढेको आयोगले निष्कर्ष निकालेको हो।
इटहरीको सीएफएल खरिद प्रकरणमा भएको भ्रष्टाचार पुष्टि भइसक्दा समेत सम्बन्धित निकायले कारबाही नगरेको भन्दै स्थानीय विरोधमा उत्रेका छन्। लामो समयदेखि विवादमा रहेको सीएफएल भ्रष्टाचार प्रकरणमा दोषीलाई कारबाहीको माग गर्दै स्थानीयले इटहरी उपमहानगरपालिकामा तालाबन्दी गरेका हुन्। करिब 20 लाखको भ्रष्टाचार भएको इटहरी उपमहानगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदनले स्पष्ट पारेको छ। घोटाला भएको स्पष्ट भएको भए पनि दोषी को को हो भन्ने किटान नगरेको भन्दै छिटो भन्दा छिटो दोषी पत्ता लगाई कारबाहीको माग गर्दै स्थानीय सडकमा आएका हुन्। जनताबाट संकलन भएको राजस्वको हिनामिना गर्ने जनप्रतिनिधि तथा कर्मचारीलाई तत्काल कारबाहीको माग स्थानीय दिवस पोखरेलले गरेका छन्। सामान खरिद गर्दा इटहरी उपमहानगरपालिकाले पूरा गर्नुपर्ने प्रक्रिया पूरा नगरी अवैधानिक रूपमा प्रक्रियागत भ्रष्टाचार गरेको भन्दै स्थानीयले विरोध गरेको रोहित प्रसाईले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यस घटनालाई सूक्ष्म अनुसन्धान गरिरहेको बताएको छ।
अवैध रूपमा लुकी छिपी भारत लैजाँदै गरेको 125 लिटर घरेलु रक्सी मदिरा पत्थरी इलाका प्रहरी कार्यालयले बरामद गरी नष्ट गरेको छ। पत्थरीबाट विभिन्न समयमा अमरदह हुँदै भारत लैजाँदै गर्दा सुराकीको आधारमा पत्थरीबाट बरामद गरेको प्रहरी निरीक्षक विजय श्रेष्ठले जानकारी दिए। बरामद गरेको मदिरा कार्यालय परिसरमा खाल्टो खनी नष्ट गरिएको छ। लामो समयदेखि पूर्वी मोरङबाट घरेलु मदिरा तयार गरी लुकाई छिपाई विराटनगर र भारत भित्राइने गरेको थाहा पाएपछि निगरानी बढाइएको श्रेष्ठले जानकारी दिए।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।